हाम्रो 5 लेसनको छङ्बोको बारेमा चाहिँ हामीले पढ्नेछौँ र पहिले चाहिँ हामीले छङ्बो पढ्नुभन्दा अघि चाहिँ मिनिङ हेर्नेछौँ र हामी चाहिँ अगाडि बढ्नेछौँ। के छ भन्दाखेरि यो छङ्बोको हाम्रो मेन टाइटल हाम्रो अथवा मेन टपिक के छ भन्दाखेरि के छ याङ्नेक वा है, याङ्नेक वा ग्वा उम्नेक छ। के त याङ्नेक भनेको के हो र उम्नेक भनेको के हो भन्दाखेरि तपाईलाई चाहिँ म डिटेलमा देखाउने छु है। हेर्नुहोस् है, के छ भन्दाखेरि याङ्नेक भनेको है, हाम्रो याङ्नेक भनेको के हो भन्दाखेरि सौर्य पात्रो है, सौर्य पात्रो अथवा क्यालेन्डर भन्छ। यो भनेको कोरियाको क्यालेन्डर सौर्य पात्रो, जस्तो कि सूर्यको आधार है, सूर्यको आधारमा तय गरेर गराएको क्यालेन्डर भनेको याङ्नेक। के त सूर्यको आधारमा तय गरेर बनाइएको क्यालेन्डर भनेको हाम्रो याङ्नेक रहेछ है। यसलाई चाहिँ हामीले सर्टमा के भन्छौँ भन्दाखेरि इङ्ग्लिस पात्रो है, इङ्ग्लिस पात्रो भन्दाखेरि हामीले चाहिँ याङ्नेक भनेर भन्नु पर्यो है। याङ्नेक भनेको इङ्ग्लिस पात्रो अथवा सूर्यको आधारमा तय गरेर गराइएको क्यालेन्डर भनेको याङ्नेक, बुझ्नुभयो? ठिक छ। अनि उम्नेक भनेको चाहिँ तपाईँलाई थाहा नै होला है। उम्नेक भनेको जस्तो लुनार क्यालेन्डर भनेर भन्छ, लुनार क्यालेन्डर है। यो भनेको कोरियाको स्थानीय पात्रो, जस्तै हाम्रो नेपालमा पनि छ है। अनि यो चाहिँ चन्द्रमाको अथवा चन्द्रपात्रो भनेर भन्छ, यो चाहिँ चन्द्रपात्रो है। चन्द्रमाको आधारमा तय गरेर है, चन्द्रमाको आधारमा तय गरेर गराइएको क्यालेन्डर भनेको के रहेछ उम्नेक। नझुक्किनु होला है। याङ्नेक भनेको अङ्ग्रेजी पात्रो र उम्नेक भनेको जस्तो हाम्रो लुनार क्यालेन्डर स्थानीय पात्रो भनेर बुझ्नु पर्यो। ठिक छ, बुझ्नुभयो। अर्कोमा जाउँ हामी। के छ भन्दाखेरि साथीहरू, याङ्नेक र है, याङ्नेक गुवा भनेको र है, गुवा भनेको र अनि पनि भन्छ याङ्नेक र उम्नेक भनेको कोरियन अथवा इङ्ग्लिस पात्रो र हाम्रो लुनार क्यालेन्डर अथवा स्थानीय पात्रोको बारेमा चाहिँ टपिक छ है। हाम्रो 5 लेसनमा आज टपिक अङ्ग्रेजी पात्रो र स्थानीय पात्रो अथवा लुनार क्यालेन्डरको बारेमा चाहिँ हामीले चाहिँ पढ्नेछौँ। के छ कुराहरू चाहिँ हेरौँ है। के छ भन्दाखेरि साथीहरू, मजाले चाहिँ तपाईँले नबुझेको मिनिङहरू चाहिँ टिपोट गरेर राख्नु होला है। म चाहिँ तपाईँलाई भनिदिनेछु। र अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई म मिनिङ लास्टमा चाहिँ तपाईँलाई मिनिङ राखिदिनेछु है। यसको मिनिङहरू चाहिँ तपाईँले स्क्रिनसट गरेर चाहिँ लेख्न सक्नुहुन्छ, यता पढेर तपाईँले चाहिँ पढ्नु होला भन्न चाहन्छु। ठिक छ। के छ भन्दाखेरि अगाडि बढौँ भिडियो है। के छ भन्दाखेरि हानगुकी भनेको कोरिया है, सरी के त हानगुकी भनेको कोरियाको है, कोरियाको थाल्लेगु भनेको क्यालेन्डर है, थाल्लेगुल भनेको क्यालेन्डर चाहिँ क्यालेन्डरलाई चाहिँ के त कोरियाको क्यालेन्डरलाई चाहिँ के त फोमेन भनेको हेर्ने हो भने है, कोरियाको क्यालेन्डर चाहिँ हेर्ने हो भने खुन भनेको के हो साथीहरू? खुन भनेको ठुलो, खुन भनेको ठुलो, सुच्चा भनेको अङ्क नम्बर, सुच्चा वा ठुलो अङ्क वा है ठुलो अङ्क सँगसँगै हमके भनेको सँगसँगै भनेर भन्छ। के भन्छ भन्दाखेरि कोरियामा चाहिँ है, कोरियामा चाहिँ पात्रोलाई चाहिँ के त कोरियाको पात्रोलाई चाहिँ हेर्ने हो भने हेर्नुहोस् है, हानकुकी भनेको कोरियाको है, हानकुकी भनेको कोरियाको या के त थाल्लेगुल भनेको क्यालेन्डरलाई चाहिँ कोरियाको क्यालेन्डरलाई फोमेन भनेको त हेर्ने हो भने है, कोरियाको क्यालेन्डरलाई चाहिँ हेर्ने हो भने खुन भनेको ठुलो है, खुदाबाट आएको खुन न बिएसटी प्लस नाउन भनेको एको के त कोरियाको क्यालेन्डर चाहिँ हेर्ने हो भने ठुलो भएको त ठुलो, सुच्चा वा भनेको अङ्क भनेको है, सुच्चा भनेको अङ्क वा हमके भनेको सँगसँगै ठुलो अक्षर सँगसँगै अथवा ठुलो अङ्क सँगसँगै छाकुन भनेको सानो है, छाकुन भनेको सानो, सुच्चारो भनेको अङ्कद्वारा अथवा नम्बरद्वारा चाहिँ नाल्चागा भनेको मितिलाई चाहिँ के त छक्ष इन्नुन्दे भनेको लेखिएको है, लेखिएको गसुल कुरालाई चाहिँ के त फुलसु सुविधा देख्न सकिन्छ भनेर भन्छ। अनि खुन सुच्चानुन भनेको ठुलो अङ्क चाहिँ अथवा ठुलो नम्बर चाहिँ याङ्नेगुल भनेको अङ्ग्रेजी पात्रोलाई चाहिँ के त खिजुनुरु भनेको आधार मानेर है, खिजुनुरु भनेको आधारद्वारा चाहिँ हान भनेको गरिएको नाल्चाका है, नाल्चा इको मिति र है, नाल्चा इको मिति र मिति छ र छाकुन भनेको सानो के भन्छ भन्दाखेरि छाकुन सुच्चानुन भनेको सानो अङ्क चाहिँ याङ्नेकुल भनेको त सरी उम्नेगुल भनेको कोरियाको स्थानीय पात्रो अथवा लुनर क्यालेन्डरको खिजुनुरो है मापदण्ड अनुसार चाहिँ हान भनेको गरिएको नाल्चा इमिदा मिति हो भनेर भन्छ। के भन्छ भन्दाखेरि बुझ्नुहोस् कि तपाईँले यहाँनिर ठुलो अङ्क है, ठुलो अङ्क चाहिँ इङ्ग्लिस क्यालेन्डर, ठुलो अङ्क चाहिँ इङ्ग्लिस क्यालेन्डर है, अनि चाहिँ ठुलो अङ्क चाहिँ इङ्ग्लिस क्यालेन्डरको आधार मानेर गरिन्छ भने सानो अङ्क चाहिँ के त सानो अङ्कलाई चाहिँ हामीले उम्नेक भनेको कुराको लुनार क्यालेन्डर, लुनार भनेको स्थानीय पात्रो अनुसार चाहिँ के त मापदण्ड गरिन्छ अथवा लागू गरिन्छ भनेर भन्छ। के छ भन्दाखेरि हेर्नुहोस् है, म तपाईँलाई ठ्याक्क देखाइदिन्छु। फेरि यो ठुलो अङ्क छ नि, जो ठुलो अङ्क भनेको हाम्रो इङ्ग्लिस क्यालेन्डर, ठुलो अङ्क भनेको इङ्ग्लिस क्यालेन्डर है, अनि सानो अङ्क भनेको कोरियाको स्थानीय पात्रो है, सानो अङ्क भनेको कोरियाको स्थानीय पात्रो भनेर बुझ्नु होला है। ठुलो अङ्क भनेको कोरियाको इङ्ग्लिस क्यालेन्डर जस्तो है याङ्निक भयो है, यो चाहिँ याङ्निक भयो। अनि सानो अङ्क चाहिँ हाम्रो उम्नेक है, सानो अङ्क चाहिँ उम्नेक, ठुलो अङ्क चाहिँ के त याङ्निक, बुझ्नु होला। हाम्रो ठुलो अङ्क भनेको या है, ठुलो अङ्क भनेको याङ्नेक र सानो अङ्क भनेको चाहिँ के रहेछ उम्नेक रहेछ भन्ने बुझ्नु होला। त्यही छ कुरा, यहाँ कुरा गरेको त्यही छ है, यहाँ चाहिँ त्यही भनेको छ, ठिक छ। हाङ्गुकेसरन कोरियामा चाहिँ है, हाङ्गुक कोरियामा चाहिँ याङ्नेक्वा है, याङ्नेक्वा हाम्के भनेको अत अङ्ग्रेजी पात्रो सँगसँगै चाहिँ त उम्नेगुल भनेको कोरियाको उम्नेगुल भनेको है, उम्नेगुल भनेको कोरियाको स्थानीय पात्रो अथवा लुनार क्यालेन्डरलाई चाहिँ त आजिक भनेको अझ साङ हागिते मुनि है प्रयोग गरेकोले गर्दा अथवा प्रयोग गर्ने भएकोले गर्दा चाहिँ त थाल्लेकेदो भनेको क्यालेन्डर पनि, थाल्लेकेदो भनेको क्यालेन्डर पनि याङ्नेक्वा भनेको अङ्ग्रेजी पात्रो र उम्नेगुल भनेको कोरियाको स्थानीय पात्रो त लुनार क्यालेन्डर हाम्के भनेको सँगसँगै चाहिँ के त फ्यौसी हे छुम्निदा भनेको सहयोग त सङ्केत गरिन्छ भनेर भन्छ, सङ्केत गरिन्छ, फ्यौसी हे छुम्निदा सङ्केत गरिन्छ है। के भन्छ भन्दाखेरि सुन्नुहोस् है, नेपालीमा सरर भनिदिन्छु अनि तपाईँले चाहिँ बुझ्नुहोला। कोरियाको क्यालेन्डरलाई चाहिँ हेर्ने हो भने ठुलो अङ्क वा सँगसँगै सानो अङ्कद्वारा चाहिँ के त मिति लेखेको कुरा चाहिँ के त देख्न सकिन्छ है। ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रो को आधारद्वारा चाहिँ गरिएको मिति हो भनेर भन्छ। सानो अङ्क चाहिँ कोरियाको स्थानीय पात्रो अथवा लुनार क्यालेन्डरको आधारद्वारा चाहिँ गरिने मिति हो अथवा मापदण्डद्वारा चाहिँ त लागू गरिने मिति हो। अनि कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो सँगसँगै है, कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो सँगसँगै स्थानीय पात्रो अथवा लुनार क्यालेन्डर चाहिँ आजिक अझ चाहिँ के त अझ त प्रयोग गर्ने भएकोले गर्दा चाहिँ के त थाल्लेक्दो क्यालेन्डर पनि के त अङ्ग्रेजी पात्रो है, अङ्ग्रेजी क्यालेन्डर सँगसँगै सङ्केत गरिन्छ भन्छ। अङ्ग्रेजी पात्रो अथवा कोरियाको स्थानीय पात्रो सँगसँगै सङ्केत गरिन्छ भनेर भन्छ हाम्रो पहिलो प्याराग्राफमा है। तपाईँले चाहिँ बुझ्नु होला, ठिक छ, अगाडि बढौँ। वेसाना भनेको कम्पनी वा है, ना इना भनेको वा, हाक्यु भनेको विद्यालय, कम्पनी वा विद्यालय छङ्बु खिक्वान भन्छ है। छङ्बु खिक्वान भनेको सरकारी निकाय अथवा सरकारी विभाग, दुङ आदिको अथवा आदिको के त कार्यतालिका है। इल्जङ उन भनेको कार्यतालिका है। मोदु सबै याङ्नेकुल खिच्नुरो भनेको अङ्ग्रेजी पात्रोको खिच्नुरो भनेको आधारद्वारा चाहिँ गरिन्छ। के भन्छ भन्दाखेरि कम्पनी अथवा विद्यालय, सरकारी निकाय आदिको कार्यतालिका सबै चाहिँ अङ्ग्रेजी पात्रो अनुसार चाहिँ त मापदण्ड गरिन्छ। अनि ख्वाङबक चरिना भन्छ। ख्वाङबक चरिना भनेको त कोरियाको स्वतन्त्र दिवस अथवा है, कोरियाको स्वतन्त्र दिवस अथवा अनि के त हानगुल नाल भन्छ, कोरियन लिपि दिवस, कोरियाको शब्दको लिपि दिवस, दुङ आदि है, दुङ भनेको आदि। खुगिङ इरी है, खुगिङ इरिना भन्छ। खुगिङ इरिना भनेको खुगिङ इरिना भन्छ। के त सार्वजनिक कोरियाको राष्ट्रिय विधा, खुगिङ भनेको राष्ट्रिय विधा है, खुगिङ इल भनेको राष्ट्रिय विधा अथवा फप्सङ भनेको कानुनी, खोङ हिउइल्दो भन्छ कानुनी, खोक कानुनी के त खोङ हिउइल्दो भनेको कानुनी सार्वजनिक बिदा पनि याङ्नेक भनेको अङ्ग्रेजी पात्रोको खिच्नु भनेको माप आधारमा त आधार मानिन्छ अथवा आधारद्वारा चाहिँ गरिन्छ। के भन्छ भन्दाखेरि स्कुल अथवा है स्कुल अथवा कम्पनी अथवा स्कुल, सरकारी निकाय दुङ आदिको कार्यतालिका चाहिँ सबै अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार गरिन्छ भने सार्वजनिक त कोरियाको स्वतन्त्र दिवस अथवा लिपि दिवस दुङ आदि राष्ट्रिय विधाहरू पनि के त राष्ट्रिय विधा अथवा कानुनी विधा, कानुनी सार्वजनिक विधा अङ्ग्रेजी पात्रो अनुसार चाहिँ त गरिन्छ है। अङ्ग्रेजी पात्रोको त मापदण्ड अनुसार गरिन्छ। खुरुना भनेको तर, खुरुना भनेको त तर, फोथुङ भनेको प्राय, म्याङ्जरिन भनेको चाट, म्याङ्जल भनेको चाट, सल्लारिना सल्लाल अथवा छुसगुन भनेको छुसक चाहिँ कोरियाको परम्परागत चाड अथवा छुसक अथवा सल्लाल चाहिँ उम्नेगुल भनेको कोरियाको स्थानीय पात्रो लुनर क्यालेन्डरको खिचुनुरो भनेको मापदण्डद्वारा चाहिँ गरिन्छ, हामीदा भनेको गरिन्छ है। के भन्छ भन्दाखेरि तर चाहिँ परम्परागत चाड अथवा सल्लाल छुचक चाहिँ कोरियाको स्थानीय पात्रो अनुसार गरिन्छ। खुरेछ भनेको त्यसैले हान्गुकेसनुन कोरियामा चाहिँ याङ्नेक भनेको अङ्ग्रेजी पात्रो अथवा इङ्ग्लिस पात्रो है, इरवोल भनेको जनवरी इल अथवा जनवरी 1 भने इरिल के त इरवल इरिल भन्छ, इरिल ग्वा भन्छ जनवरी 1। याङ्नेक भनेको है, याङ्नेक भनेको जनवरी इरवल इरिल भन्छ है। अनि उम्नेक भनेको कोरियाको स्थानीय पात्रो चाहिँ इरवल इरिल भन्छ र जनवरी 1। अथवा सेहे भनेको से भनेको नयाँ, हे भनेको वर्ष, नयाँ वर्षको छत नाल भनेको छत बन्छे भनेको त पहिलो भनेपछि छत भनेको छत नाल भनेको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन चाहिँ के त थु बन्छे है, थु बन भन्छ दुई पटक इसुमिदा हुन्छ। खुरिगो भनेको र, खेइन ए भनेको व्यक्तिगत छुङ्ग्यो ना भनेको धर्मलाई चाहिँ छोन्ग्यङ दोइनु भनेको सम्मान गर्ने। हान्गुकेसनुन कोरियामा चाहिँ येसुनिमी भनेको येसु है, येसु धर्म त्यो के भन्छ गुरु है, येसुनिम र फुछनिम भनेको त फुछनिम भनेको बुद्ध भगवान अथवा बुद्ध भगवान के भगवानको थानसिङिल भनेको थानसिङिरी भनेको जन्मदिन मोदु सबै चाहिँ खोङ युरिन्दे भन्छ सार्वजनिक बिदा हो। येसुनिमी भनेको येसुनिम चाहिँ के त येसुनिमको थानसिङिरी भनेको जन्मदिन है, येसुनिमको जन्मदिन चाहिँ। अनि क्रिसमस भनेको क्रिसमस के त क्रिसमस चाहिँ कहिले हुन्छ हाम्रो जनवरीमा, जनवरी 25 मा हुन्छ है। 25 मा चाहिँ के त याङ्नेगुल भनेको अङ्ग्रेजी पात्रोलाई के त खिच्नु मापदण्ड मानेर है, अङ्ग्रेजी पात्रोको मापदण्डद्वारा चाहिँ के त गरिन्छ। येसुनिम चाहिँ है यो चाहिँ सबै सार्वजनिक विधा हो भन्छ है। यहाँदेखि हेर्नुहोस् त, र खुरीको भनेको रदेखि हेर्नुहोस्, व्यक्तिगत धर्मलाई त सम्मान गर्ने कोरियामा चाहिँ येसु भनेको येसुनिम र फुचनिम भनेको बुद्ध भगवानको जन्मदिन चाहिँ सबै सार्वजनिक विधा हो। येसुनिमको जन्मदिन चाहिँ क्रिसमसको है, क्रिसमस चाहिँ अङ्ग्रेजी पात्रको मापदण्ड अनुसार गरिन्छ। फुचनिमी भनेको फुचनम है, फुचनिमको जन्मदिन है त बुद्ध भगवानको थानसिङिल भनेको जन्मदिन चाहिँ है, जन्मदिन चाहिँ सावल फारिल भन्छ। के त सावल फारिल भनेको 4 महिना 8 गते चाहिँ उम्नेगुल भनेको कोरियाको स्थानीय पात्रो लुनर क्यालेन्डरको खिच्नु मापदण्ड अनुसार चाहिँ त खिनेम हाम्निदा भनेको मनाइन्छ भनेर भन्छ है। खेङ्गु ए नुन भनेको अवस्थामा है, खेङ्गु एदो भनेको अवस्थामा, सरी जन्मदिनको अवस्थामा याङ्नेगुल भनेको है, याङ्नेगुल भनेको अङ्ग्रेजी पात्रोलाई चाहिँ खिजुनुरु भनेको आधार मानेर आधारद्वारा चाहिँ हानुन गरिने है, हानुन भनेको गर्ने र हानगुक सारामदुर अथवा सारामदुरी मानिसहरू है, सारामी भनेको मानिसहरू चाहिँ इतको भनेको भएर के भन्छ भन्दाखेरि जन्मदिन र जन्मदिनको अवस्थामा चाहिँ अङ्ग्रेजी पात्रको मापदण्डद्वारा चाहिँ गर्ने मानिसहरू है, मानिसहरू छन्। र उम्नेगुल भनेको है, उम्नेगुल भनेको कोरियाको स्थानीय पात्र अथवा लुनर क्यालेन्डरको खिजुनुरो भनेको मापदण्ड अथवा आधारद्वारा चाहिँ हानुन भनेको गर्ने।
सारामी भनेको मानिसहरू इस्मिता छन्। इरखी भनेको यसरी याङ्नेकुवा उम्नेक भनेको अङ्ग्रेजी पात्रो र उम्नेगुल भनेको कोरियाको स्थानीय पात्रो अथवा लुनर क्यालेन्डर सँगै है, सँगै अथवा सँगसँगै चाहिँ त सुइगो के त सुइगो इसस भनेको प्रयोग गरेर है, प्रयोग गरेर सरी थानसिङ जन्मदिन चाहिँ आनिन्नारे नभएको दिनमा है, आनिन्नारे भनेको नभएको दिनमा फेक्वाजमिना भनेको डिपार्टमेन्ट स्टोर, फेक्वाजमिना डिपार्टमेन्ट स्टोर है अथवा फेङ्गुन भनेको हस्पिटल, दुङ उरु भनेको आदिद्वारा चाहिँ के त आदिबाट है, आदिबाट चाहिँ खोगेकनी भनेको ग्राहकलाई है, ग्राहकको ज्यूलाई चाहिँ सिङ्गिल जन्मदिनको छुक्का हामीदा भनेको बधाई छ अथवा ह्याप्पी बर्थडे भनेर चाहिँ त रानुन भनेको भनेर चाहिँ मुन्जारुल भनेको म्यासेजलाई चाहिँ फानुन भनेको प्राप्त गर्ने, ह्याङ के त हेफुङ सरी हेफुनिङ है, हेफुनिङ भनेको घटना है, हेफुनिङ भनेको घटना चाहिँ के त इरनागितो हम्निदा भनेको देखा पर्न पनि सक्छ भनेर भन्छ है। के भन्छ भन्दाखेरि हेर्नुहोस् है सर, म नेपालीमा भनिदिन्छु यसलाई। जन्मदिनको अवस्थामा चाहिँ अङ्ग्रेजी पात्रोको आधारद्वारा चाहिँ गर्ने मानिसहरू है, मानिसहरू छन् र के त कोरियाको स्थानीय पात्रोको मापदण्ड अनुसार चाहिँ गर्ने मानिसहरू पनि छन्। यसरी चाहिँ अङ्ग्रेजी पात्रो है, अङ्ग्रेजी पात्रो अथवा कोरियाको त्यो सौर्य अथवा सौर्य त्यो के भन्छ त्यो सूर्यलाई चाहिँ आधार मानेर गराएको क्यालेन्डर याङ्नेक है र उम्नेक भनेको चन्द्रमाको आधारमा चाहिँ बनाइएको तय गरिएको क्यालेन्डर भनेको उम्नेक सँगसँगै चाहिँ प्रयोग गरिन्छ। प्रयोग गरेर चाहिँ वास्तविक जन्मदिन नभएको दिनमा चाहिँ डिपार्टमेन्ट स्टोर अथवा हस्पिटल आदिद्वारा चाहिँ त ग्राहकले चाहिँ ग्राहकलाई है, ग्राहकलाई चाहिँ ट्रान्सलेसनको मिनिङ है, पाँच लेसनको मिनिङ चाहिँ स्क्रिनसट गरेर राख्नु होला। स्क्रिनसट गरेर चाहिँ तपाईँले जसरी पढ्न सक्नुहुन्छ र फोटोकपी गरेर हुन्छ या तपाईँले चाहिँ के त लेखेर पढ्न सक्नुहुन्छ है। अनि चाहिँ अर्को हेरौँ है, स्क्रिनसट गर्नु होला है प्लिज। अनि हेर्नुहोस्, अर्को हेर्नुहोस्, यहाँदेखि स्क्रिनसट गर्नुहोस्, भयो होला। अनि यहाँदेखि चाहिँ अर्को स्क्रिनसट गर्नुहोस्, यहाँदेखि चाहिँ अर्को गर्नुहोस् है, गर्नुहोस् है। यहाँदेखि यसलाई चाहिँ हल्का सानो बनाइदिएँ, तपाईँहरूलाई सजिलो होला। गर्नुहोस् है, स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, सरी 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 गर्नुहोस् है, स्क्रिनसट गर्नुहोला, गर्नुहोला है। ठिक छ है, आजलाई हाम्रो चाहिँ विषय यति नै भयो र तपाईँहरूको माझमा चाहिँ म अर्को भिडियो ल्याएर फेरि उपस्थित हुने नै छु र त्यति बेलासम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् नमस्कार। तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हस् नमस्कार।